बिस्तारो उठाउँदैछ र यहाँ सुत्छ। रुमै भएर हो कि पता नि, दिउँसो के गर्छ होला यिनीहरू, कामै गर्छ कि पता नि के गर्छ होला हौ। नानीहरू सुतिरहेको छ। नानीहरू पनि छ भालडाङ भुलुङ हो साथीहरू, नानीहरू पनि छ भालडाङ भुलुङ। यसरी रोडमा सुतिरहेको छ हो, रोडमा बस्नु रहेछ तर पता नि यिनीहरूको पैसा रुपियाँ खान्छ होला नि है। त्यही त किन काम गर्छ कि यिनीहरू, त्यो माग्नेहरू हो यिनीहरू। नानीहरूलाई अगाडि लाएर मागिरहेको थियो नि त्यो उसको त्यो मेट्रोको छेउछेउतिर क्या, नदिनु माया लाग्दो हुन्छ। अर्कोलाई दियो फेरि अर्को आउँछ कुदेर हो, अर्कोलाई दियो फेरि अर्को आउँछ, घरि के किनिदियो भन्छ के खिलाइदियो भन्छ। हुन त राम्रो हो, एउटा इन्सानको खुलाउनुपर्छ है, दिनुपर्छ। तर अन्त आमा बाउहरूले हेर्नुपर्छ, राम्रो हुन्छ। यिनीहरू मनमा मात्रै बिगारेर बसिरहेको हुन्छ, माया लाग्दो भएर क्या, त्यो त भएन नि त हौ है। अब हामी फेरि नेपालीहरू दयालु हुन्छौँ, जस्तोसुकै जेसुकै हो, हामी बेसी कमाउँदैनौँ थाहा छ, बेसी बेसी कमाए पनि नकमाए पनि जति नै कमाए पनि है, मन चाहिँ मनकारी हुन्छ नि त हामी क्या। अन्त 10-5 रुपियाँ 10-20 रुपियाँ दिइहाल्छौँ हामी, केही पनि किनिदिई पनि हाल्छौँ क्या। अन्त हामी चाहिँ त्यस्तो खालको छौँ। अन्त त्यो भएर चाहिँ अब के भन्नु त, हाम्रो नेपालीहरूले तर मान्दैन हौ है। उनीहरू केटाहरू पनि छ है, तर पनि गरी नै खान्छ, ठुलो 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 बुढोहरूले पो खान्छ। फगी त लागिरहेको छ साथीहरू तगडा, ऊ तगडा फगी छ, फगी चाहिँ तगडा छ है साथीहरू, एकदम तगडा लागिरहेको छ, जाडो पनि तगडै छ। र एउटा कुरो चाहिँ बिस्वाद लाग्छ क्या म यहाँको साथीहरू, गौमाताहरू है बिचराहरू हाम्रोतिर त भने घाँसहरू खोलेहरू खाएर यहाँको गाईहरू बिचरा कुराहरू खाइरहेको हुन्छ है। हाम्रोतिर कस्तो साफ सुथरो दिन्छ घाँसहरू खोलेहरू है, र पनि खाँदैन हो। यहाँको गाईहरू बिचरा कुरातिर के के खाइरहेको हुन्छ र पनि तगडा चाहिँ फेरि यहाँकै हुन्छ गाईहरू है। अन्त म त छक्कै पर्छु क्या हौ, बिचरा यो बुढीले काम गर्दैछ, झाडु सरसफाइ यसरी बसेको हुन्छ गाई हो, कुँडा नै खाइरहेको छ र पनि अति मोटो मोटो हुन्छ नि तिनीहरूको गाईहरू क्या, बलियो बलियो हुन्छ साथी।